अर्को कुरा भनेको चाहिँ अहिले लोकसेवा आयोगले शाख अधिकृतको सिलेबस र त्यस्तै गरेर नायब सुब्बा सिलेबसको प्याटर्नमा जुन खालको चेन्ज ल्याएको छ, त्यो चेन्जले के देखिन्छ त भन्दा बढीभन्दा बढी चाहिँ यो सेवा समूहसँग सम्बन्धित विषयहरूमा चाहिँ कम्पिटिसन अर्थात् प्रतिस्पर्धा गराउने त्यो किसिमको चाहिँ उद्देश्य लिएको देखिन्छ। यसको मतलब चाहिँ बढीभन्दा बढी निजामती सेवामा व्यावसायिकता प्रवर्धन गर्ने र प्रतिस्पर्धाबाट उच्च क्षमतायुक्त त्यस्तो जनशक्ति भित्राउनको लागि बढी चाहिँ सेवा समूहसँग सम्बन्धित केन्द्रित रहने गरी चाहिँ त्यो खालको निर्णय गरेको पाइन्छ, देखिन्छ। जसमा जुन उसमा चाहिँ फर्स्ट पेपर छ, फर्स्ट पेपरमा अगाडि हामीले ओरिएन्टेसनमा पनि हुन त चर्चा गरिसकेका छौँ। त्यो अनुसारले हेर्दा फर्स्ट पेपरमा जुन जीके खण्ड छ र त्यस्तै गरेर यसको अतिरिक्त चाहिँ आइक्यू, इङ्ग्लिस लगायतका अन्य रहेका छन्, ती विषयहरूको सन्दर्भमा चाहिँ त्यो चाहिँ खालि सेकेन्ड स्टेपमा चाहिँ सेकेन्ड राउन्डमा चाहिँ प्रवेश गर्नको लागि स्क्रिनिङ टेस्टको रूपमा मात्रै लिएको र त्यसबाट तपाईँले चाहिँ जति अङ्क प्राप्त गर्नुहुन्छ त्यो अङ्क चाहिँ नजोडिने खालको निर्णय गरेको छ, भएको छ। अब यसको मतलब चाहिँ तपाईँले के गर्नुपर्ने आवश्यकता देखिन्छ त भन्दा बढीभन्दा बढी रिटर्नलाई कसरी राम्रो बनाउने, बढीभन्दा बढी।